कालेबुङ नगरपालिका प्रशासक रवि प्रधानले आज 22 नम्बर अनि 15 नम्बर वार्डमा विकासीय कार्यहरूको निरीक्षण एवं निरुपण गर्ने उद्देश्यले भ्रमण गरे। प्रशासक प्रधानलाई वार्डमा वार्डवासी तथा भागोप्रमो महासचिव विनय घिसिङ, ठेकादार प्रभात घिसिङ लगायत स्थानीय एनजीओहरू साथै गाउँलेहरूले स्वागत जनाए भने महासचिव घिसिङले आफ्नो सम्बोधनमा नगरपालिकाले 22 नम्बर वार्डको निम्ति धेरै कार्य गरेको बताउँदै अझै केही कार्यहरू थाँतीमा रहेको अवगत गराए। नगर प्रशासक प्रधानले 22 नम्बर वार्ड लगायत वरपरका अन्य वार्डहरूमा पनि नगरपालिकाले धेरै विकास कार्यहरू गरेको र भविष्यमा पनि गर्दै जाने बताएका छन्।
कुनै यस्तो माने फर्मल मिटिङहरू त होइन, तथापि यसरी हामी भेटघाट भएको छौँ गाउँलेहरू। त्यसले गर्दाखेरि तपाईँहरू सबैलाई एकदमै यो भेटघाटमा स्वागत जनाउँदै र मूल कुरो चाहिँ के हो भने विशेष आज हाम्रो नगर अध्यक्ष हाम्रो सर, चेयरम्यान सर रवि प्रधानज्यू यो वार्डको निरीक्षण गर्दै हेरचाह गर्दै यो एरिया आउनु भएको हुँदाखेरि विश्वासको कुरो चाहिँ के छ भने कालिम्पोङ म्युनिसिपालिटी हाम्रो रवि सरको अगुवाईमा कालिम्पोङको विभिन्न ठाउँमा त जुन गरिरहेको छ सोही हिसाबले नै हाम्रो वार्डमा पनि उहाँले विभिन्न कुरोहरू गरिदिइरहनु भएको छ। तर कोही कोही बेला यसो चेक गर्नु भिजिट गर्नु आउँदाखेरि चाहिँ गाउँलेहरू हामी त्यति उपस्थित हुन सकेनौँ, जसमा अहिले यो रोड बनिरहेको छ। यो रोड बन्दा सर आफ्नो एकदम दैनिक एउटा रुटिन सेड्युल अनुसार दुईताल त भिजिट गरेर फर्किसक्नु भएको रहेछ। त्यसले गर्दाखेरि यो अलिकति अप्ठ्यारो पनि लाग्दो कुरो हो। त्यसले गर्दा चाहिँ आज पनि यसो आउनुहुँदा चाहिँ हामी हुन्छौँ भनेर यसरी यहाँ हामी उपस्थित भएको छौँ। त्यसले गर्दाखेरि सरको एउटा बहुमूल्य समय जुन छ त्यो बिजी सेड्युलबाट पनि यो वार्डको यो रोड कस्तो बनिँदैछ भनेर चिन्ता गरेर आज यहाँ आइदिनु भएको छ। त्यसले गर्दाखेरि विशेष चाहिँ रवि सरलाई वार्ड नम्बर 22 को पक्षबाट उहाँको उपस्थितिमा एकदमै धन्यवाद टक्राउन चाहन्छु। र खदा सबैले बोकिरहनु भएको देख्दा उहाँको खदा सायद तपाईँहरूले लाउनुहुन्छ, पहिला यो खदाको क्रम चाहिँ भने यसको कहानी भिन्दै छ, जुन कुरो सायदै विभागीय कुरो हो, मैले बोल्नु सुहाउँदैन, अहिले तपाईँहरूलाई सरले नै बताउनु हुनेछ। तर एउटा कुरो चाहिँ तपाईँहरूले पनि याद गर्नुहोस्, त्यति बेला सरले यही रोड सम्बन्धी पनि मर्मती गरिदिन्छु भन्ने वचन चाहिँ दिनुभएको थियो, जुन कुरो अहिले पुरा हुँदैछ। त्यसले गर्दाखेरि एकदम हामी आभारी छौँ, धन्यवाद दिन चाहन्छौँ सरलाई। र वार्ड नम्बर 22 भित्रको कुरोमा कस्तो छ भने अहिलेलाई तपाईँहरूलाई जानकारी होस्, आज हामी जति यहाँ उपस्थित छौँ एउटा अहोदाले हेर्ने हो भने मेरै बढियामा कुनामा जुन समाज छ शहीद सावित्री सङ्घ, शहीद सावित्री सङ्घको पक्षबाट पनि यहाँ भाउजू आँसुहरू जति हुनुहुन्छ उहाँहरू प्रतिनिधि आउनु भएको छ। यसरी नै एकता परिवारको प्रेसिडेन्ट सेक्रेटरी प्रतिनिधि स्वयं नै छन्। यी माथि सगरमाथा समाजबाट पनि यहाँ प्रतिनिधिहरू आउनु भएको छ। अपर्झट यसरी भेटघाट भए तापनि तपाईँहरूले अब यो कुराहरू गएर उता जनाउनुहुन्छ अवश्य पनि। र त जानकारी विशेष गराउनु पर्दाखेरि चाहिँ अब यो रोडको मर्मतीहरू भइरहेको छ, टेक्निकल एस्पेक्ट टेक्निकल पार्ट जे छ रवि सर एज चेयरम्यान स्वयं जान्नुहुन्छ र यसको ठेकेदार भनौँ या एजेन्सी हाम्रै भाइ प्रभात घिसिङ छ है। र अब उहाँले यो काम गरिरहेको छ, सबैले देखिरहनु भएको छ। र अर्को काम चाहिँ कस्तो छ भने तपाईँको अब केही समयमा युवा साथीहरू भन्दा पनि सरलाई एउटा जानकारी गराउन चाहन्छु, त्यो चाहिँ के हो भने हालैमा नारी शक्ति वार्ड नम्बर 22 मा पनि हाम्रो 35 नम्बर समष्टि अध्यक्ष मुन्ना लामाको अध्यक्षता उपस्थितिमा गठन भएको छ। प्रायः सबै नारी शक्तिकै पदाधिकारीहरू पनि हुनुहुन्छ वार्ड नम्बर 22 को। अनिखेरि अब युथ अनि प्यारेन्ट बडीको पनि गठन हुँदैछ। गर्दाखेरि सबैले पालै पिछो एउटा अन्डरस्ट्यान्डिङमा राम्रोसँगले सबै कुरोमा सहभागी बन्ने एउटा मौका पनि बन्छ तपाईँ हाम्रो एउटा टिमवर्कले है। र नगरपालिकाबाट पनि त्यस्तै एउटा सहयोगहरू पुऱ्याइरहनु भएको छ। र मूल विषय के छ भने त्यहाँ पर शहीद वेदी छेउमा जुन कम्युनिटी हल छ त्यो कम्युनिटी हलको टोयलेटको रिपेयरिङको काम पनि सरकै पहल र एउटा नगरपालिका अन्तर्गतै पास भइसकिसकेको छ। त्यसो त्यो कुरो पनि आज म यहाँ जानकारी गराउन चाहन्छु। यसरी नै सगरमाथाको यहाँ जो प्रतिनिधिहरू हुनुहुन्छ, सगरमाथा यहाँमाथि समाजको पनि टोयलेटको रिपेयरिङ पास भइसकिसकेको छ। त्यसले गर्दाखेरि सो कुरोहरूको निम्ति सबै जति पनि कुराहरू सरले विशेष गरिदिइरहनु भएको छ वार्ड नम्बर 22लाई माया गरेर, त्यसको निम्ति वार्डवासीको पक्षबाट हामी एकदम आभार प्रकट गर्न चाहन्छौँ। पार्टीगत पनि एज पार्टी महासचिव म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको पक्षबाट पनि कालिम्पोङको सबै सबै वार्डमा उहाँले जुन एउटा असल कार्य गरिरहनु भएको छ त्यसको निम्ति हामी आभार प्रकट गर्न चाहन्छौँ। र त्यस समय एउटा सानो इस्यु पनि थियो, जुन इस्यु चाहिँ यो भवन जिटिए मार्फत बनिए तापनि कोष काफी नभएकोले गर्दा फन्ड सफिसियन्ट नहुँदाखेरि यहाँदेखि मुनि पास हुनुको लागि फुटपाथ र ड्रेनेज सिस्टम अलिकति छैन। त्यो गर्दाखेरि यो विषय पनि सरलाई फेरि पनि एउटा दुःख दिँदै अब के छ स्थितिहरू अहिले है बजेटको, सरलाई एज सिङ्गो पहिला अब काउन्सिलरहरू थिए, अहिले काउन्सिलरहरूको टर्म पुगिसकेर अहिले अब उहाँहरू हुनुहुन्न, गर्दा एज एउटा एक्लैले सबै कालिम्पोङको भारी बोक्नु परिरहेको छ सरले। र पनि आजको उपस्थितिमा एउटा सानो फुटपाथ या ओह्रालो झर्ने सिँढी अनि नालीको लागि पनि म एउटा अनुरोध गर्न चाहन्छु। र आउने बित्तिकै मायाको मायाकै जस्तो हुन्छ होला, त्यसले गर्दाखेरि अप्ठ्यारो कुरा हो। र पनि तपाईँहरूको पनि व्यक्तिगत कसैको केही छ भने यस्तो होइन फेरि के हामी पार्टीमा हिँड्नेहरू मात्रै बोल्नुपर्छ यो त्यो होइन, सबै सर फेरि एकदम खुल्ला दिलको छ नि त, तपाईँले देखिरहनु भएको छ। र केही कसो पनि छ भने तपाईँहरूले पनि अहिले अन्तमा कुरा सेयर गर्नु सक्नुहुनेछ है। र मेनली अहिलेको निम्ति चाहिँ विशेष गरी सरको यो कुनै मिटिङ जलसामा होइन है, अफिसियली एउटा भिजिटमा आउनु भएको र पनि सरलाई यसो दुई शब्द चाहिँ विशेष सबैको सामु राखिदिने म अनुरोध गर्न चाहन्छु।
घरको कामलाई त्यागेर भए पनि यसरी एउटा हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका सचिव, डिस्ट्रिक्ट कमिटीका सचिव विनय घिसिङज्यूको पहलमा जुन प्रकारले अनि साथी प्रभातले जुन प्रकारले एकपल्ट यसरी काम हुँदैछ तपाईँ आइदिनुपर्छ भन्ने कुरा पनि थियो र मैले उहाँलाई अगावै भनी त हालेकै थिएँ, म यो बाटो त हिँडिबस्छु, किनभने यहाँ तपाईँहरूको 14 नम्बरमा युपिएचसी यो हस्पिटल यो हामीले 15 तारिक 20 तारिकभित्रमा इनागुरेसन गर्ने त्यसमा लागिरहेको छौँ। एउटा यो 15 नम्बर, 22 नम्बर, 14 नम्बर, 16 नम्बरलाई एउटा ठुलो उपलब्धि भइरहेको छ त्यो एउटा 10 बेडेड हस्पिटल जसमा 16 जना जस्तो इम्प्लोइहरू हुन्छ, मतलब त्यसमा डक्टर फुल टाइम, एउटा पार्ट टाइम, एएनएम, जिएनएमहरू, प्याथोलोजिस्टहरू, ल्याब टेक्निसियनहरू सबै हुन्छ त्यसमा। र तपाईँहरूलाई एउटा बताइराखौँ, हस्पिटलको निम्ति डक्टर डेको छोरा उहाँ पनि फिजिसियन हुनुहुँदो रहेछ, उहाँले हामीमा अपोइन्ट लिइसक्नु भएको छ। अनि त्यसरी नै पहिला सुपरिन्टेन्डेन्ट हुनुहुन्थ्यो डिस्ट्रिक्ट हस्पिटलमा डक्टर छेत्रीज्यू, उहाँ रिटायर हुनुभएको छ र उहाँले पनि जोइन गर्नुभएको छ र यो हस्पिटलमा उहाँहरूको उपस्थिति हुन्छ है, उहाँले निगरानी राखेर उहाँको पहलमा काम हुन्छ। र यो वार्डमा, यो क्षेत्रमा धेरै हामीले काम गर्ने प्रयास गरिरहेको छौँ। समयमा हाम्रो काउन्सिलर जो रत्ना पाखरिन हुनुहुन्थ्यो 15 नम्बर वार्डमा, यो तलको बाटोमा बिचरालाई धान रोप्ने बाटो भइरहेको छ भन्ने कुरा गर्थ्यो र हामीले यसलाई मेस्टिक बनाएर देखाइदिन्छु भन्थ्यो, मेस्टिक गरेर पनि देखाइदियो आज राम्रोसँगले गाडीमा। तर यो बाटो आधी दिन फेरि यहाँनिर त अचम्मको अवस्था थियो है, घोडा हिँड्नु पर्ला जस्तो, ऱ्याफ्टिङमा हिँडेको जस्तो हामी आफूलाई पनि आभास हुन्थ्यो। तर अब सरकारी तौरमा यो आजको भोलि भइहाल्ने कुरा होइन। तैपनि विनय घिसिङज्यूले जुन प्रकारले भन्नुभयो यहाँनिर होमस्टेमा हामीले मिटिङ गरेको थियौँ तपाईँहरूकै समूहमा, र हामीले भनेको थियो त्यति बेला हामी यो बाटोलाई अलिकति रिपेयर गर्ने काम गर्छौँ भनेर आज हुबहु तपाईँहरूले देख्न हुँदैछ हाम्रो प्रभात भाइको पहलमा एउटा गर्ने थियो, उहाँले अझै छिटै गर्ने थियो, उहाँको कतिवटा पर्सनल इस्युले गर्दाखेरि उहाँ अलिकति ढिलाइ भयो र पनि आज गरिरहेको छ र यो काम राम्रो होस् भनेर नै मैले उहाँलाई निगरानी राख्दै थिएँ र आज हेर्नु पाउँदाखेरि पनि राम्रै गरिरहनु भएको छ। अझै कतिवटा जग्गा छुटेको छ, उहाँले अलि रिपेयर गरेर राम्रो गर्छु भन्नुभएको छ र उहाँलाई पनि एकदमै धन्यवाद छ है, प्रभात भाइलाई पनि, साथीलाई, अनि हाम्रो विनय घिसिङज्यूलाई जसले एउटा यो 22 नम्बर वार्डको एउटा बासिन्दा भएर चिन्ता गरेर धेरै कामहरू हेरिरहेको छ। यो इलेक्सन आउँदैछ भनेर चाहिँ होइन, फेरि उहाँ एउटा हामीसँग जोडेको हामी पार्टी एउटा पार्टीमा छौँ, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा छौँ है, र उहाँले पनि एउटा सेक्रेटरी भएको हैसियतमा आफू बसेको इलाका पनि त हेर्नु पऱ्यो नि त। कालिम्पोङको भार लिएर आफ्नै वार्ड चाहिँ केही भएन भनेदेखि त अप्ठ्यारो भयो र उहाँले पनि एउटा सेक्रेटरी भएको हैसियतमा आफू बसेको इलाका पनि त हेर्नु पऱ्यो नि त। कालिम्पोङको भार लिएर आफ्नै वार्ड चाहिँ केही भएन भनेदेखि त अप्ठ्यारो, उहाँलाई पनि त एक्सप्लेनेसन दिनुपर्छ, सुनवाई हुन्छ उसको पनि है धेरैवटा कुरामा, र उहाँले धेरै कुरा गरिरहेको हुन्छ, के गर्न सकिन्छ के हुनसक्छ भन्नेमा लागिरहेको हुन्छ। त्यसै गर्दाखेरि नै अस्ति मैले भनिहालेँ र उहाँले पनि भनिहाल्नुभयो यो दुईवटा तल यहाँको छेउको र सागरमाथा समाजको त्यो टोइलेटको रिपेयरिङ जसमा बत्ती थिएन भने बत्तीहरू लगाएर टाइल्सहरू अझै त्यो कमोडहरू चेन्ज गरेर अझै राम्रोसँगले बनाउने है, त्यो पनि हामीले पास गरिसकेको छौँ। यो महिनामै एन्डमा सायद काम पनि थालनी भइहाल्छ र उहाँ खुसी लाग्यो आज हामी यसरी यो हलभित्र बस्न पनि पायौँ है। यो पहल सायद उहाँहरूले नै गर्दा नै भएको छ र यहाँदेखि यहाँ मुनिको जुन चाहिँ अलिकति फुटपाथ र नाली हुन्छ त्यो अवश्य म पुरा गरेको हुन्छु, किनभनेदेखि हामी गर्छौँ भने चाहिँ गर्ने मान्छे होइन, र त्यसले गर्दाखेरि बाटो बनाउँछौँ भने त्यो बाटो हुँदैछ र यो फुटपाथ साह्रै ठुलो कुरा होइन होइन। त्यसले गर्दाखेरि यो फुटपाथ र ड्रेन पनि हामी चाँडै नै यो न्यु इयर लाग्नु अगाडि नै हामी बनाइसकेको हुन्छौँ भन्ने चाहिँ तपाईँहरूलाई म यहाँबाट आश्वासन।